हेलो युट्युब, आज म फेरि एउटा हरर थ्रिलर फिल्म लिएर आएको छु। हरर फिल्ममा म फिल्मको कहानी सँगसँगै हामी त्यो सिचुएसनमा भएको भए के गर्न ठिक हुन्थ्यो यस्तो टाइपको भिडियो बनाउँदै थिएँ। बट मलाई कमेन्ट आयो आफ्नो ओपिनियन भन्दा सरासर फिल्मको कहानी भन्। सो यो भिडियोमा म सरासर स्टोरी मात्र भन्ने ट्राई गर्छु, बट त्यसमा के मजा आयो? कहानी इन्ट्रेस्टिङ तब लाग्छ जब हामी त्यो कहानीसँगै जुडेर अघि बढ्छौँ। सो तपाईँलाई के लाग्छ, मैले सरासरी कुनै गेममा कमेन्ट्री दिएको जस्तै सिनमा यो यो भइरहेछ भन्न ठिक होला कि सिन र इभेन्टलाई कनेक्ट गर्दै मेरो ओपिनियन सँगसँगै अघि बढ्न ठिक होला? कमेन्टमा लेख्नु होला। हाम्रो कहानी सुरु हुन्छ डेभिड नाम गरेको मान्छेबाट। डेभिड पेन्टिङ गर्दै हुन्छ र बाहिर पुरै तुफान आउला जस्तो गरेर हुन्छ। डेभिड आफ्नो परिवारसँगै बेसमेन्टमा जान्छ। त्यही राति एउटा ठुलो रुख ढलेर उसको घरभित्र छिर्छ। बिहान उठेर हेर्दा चारैतिर ठुला ठुला रुख ढल्या हुन्छन्। बिजुली र मोबाइल नेटवर्क पनि सबै गायब भएको छ। डेभिडले बजार गएर अलि दिनको लागि खाना र चाहिने सामान जम्मा गर्ने सोध्छ। उसले आफ्नो श्रीमती र छोरासँगै तहस नहस भएको आफ्नो बोट हाउस हेर्दै हुन्छ। त्यत्तिकैमा माथि पहाडदेखि एउटा मिस्ट यानि कि कुहिरो तलतिर आइरहेको देख्छ। कुहिरो एकदमै छिटो छिटो पहाडबाट तलतिर आइरहेको हुन्छ, तर जब कुहिरो न हो आत्तिएर डराइहाल्नु पर्ने जस्तो त केही लाग्दैन। डेभिड आफ्नो छोरा बिली र छिमेकी ब्रेन्टसँगै बजारतिर जान लाग्दा आर्मीलाई त्यो पहाडबाट झरिरहेको देख्छ। अब सिन टु सिन कमेन्ट्री गर्दाको प्रब्लम यहाँनिर आउँछ क्या। डेभिड आर्मीको ट्रकलाई पहाडबाट झर्दै गरेको देख्छ, तर ऊ वास्तै नगरी सरासर बजार जान्छ। यति मात्र भन्नु, नर्मल्ली आर्मीको ग्रुप हतार हतार कतै जाँदैछ भन्ने केही न केही गडबड छ भन्ने सोच्नुपर्ने हुन्छ। तर गएराति ठुलो तुफानले सबै तहस नहस पारेको छ, सो उनीहरू रेस्क्युको लागि आएको हुन सक्छन्। तर डेभिड र ब्रेन्टको कुराले थाहा हुन्छ यिनीहरू नर्मल आर्मी होइन। त्यो पहाडमाथि एउटा रिसर्च सेन्टर छ जहाँ आर्मीले आफ्नो केही सिक्रेट प्रोजेक्टमा काम गरिरहेछन्। यदि पहाडमाथि रिसर्च चल्दै थियो जसको बारेमा कसैलाई केही थाहा छैन, राति ठुलो तुफान आयो र बिहानै बिहानै त्यहाँदेखि हतार हतार आर्मी भाग्दैछन्। अब चाहिँ अलिकति सोच्नुपर्ने कुरा थियो है। बजार पुगेपछि डेभिडले देख्छ आज त्यहाँ अलि धेरै पुलिस छन्, तर मैले माथि भनिसकेँ राति ठुलै तुफान आएको थियो, सो पुलिस हुनुलाई त्यति अचम्म मान्नुपर्ने कुरै थिएन। डेभिडले सपिङ गर्दै हुन्छ, त्यत्तिकैमा खतराको साइरन बज्छ। एउटा बुढो मान्छे दौडिँदै आउँछ र भन्छ त्यो कुहिरोमा केही छ, त्यसले मेरो साथीलाई लग्यो, उसले छिटो ढोका बन्द गर भन्दै कराउँछ। भर्खरै खतराको साइरन बजाएको थियो। अब बुढो मान्छे आएर भन्छ त्यो कुहिरोमा केही छ जसले मेरो साथीलाई लग्यो, उसको नाकमुखबाट रगत बग्दैछ, मतलब त्यसलाई केहीले अट्याक गरेको थियो। अब हामीसँग ढोका बन्द गरेर भित्र बस्नलाई योभन्दा बढी सबुत चाहिएको थिएन, तर यो मान्छेको दिमागमा यो कुरा घुस्दैन। ऊ दौडिँदै आफ्नो कारमा गएर भाग्न चाहन्थ्यो। ऊ अलमोस्ट सफल पनि भएको थियो। ऊ कारसम्म त पुग्छ, तर उसले कुहिरो कति छिटो अघि बढ्दैछ भन्ने कुराको अड्कल राख्न सकेन। एकैछिनमा ऊ चिच्चाको आवाज आउँछ, मतलब ऊ पनि मर्यो। यो चिच्चाको आवाज सुनेर अरूले ढोका बन्द गर्छन्। एकैछिनमा पुरै सुपरमार्केट कुहिरोमा ढाकिन्छ र त्यहाँ ठुलो भूकम्प पनि आउँछ। यो बुढोलाई लाग्छ भूकम्प केमिकल फ्याक्ट्रीमा भएको विस्फोटले आएको हो र त्यो कुहिरो चाहिँ विषालु ग्यास हो। अहिलेसम्म हामीलाई थाहा छैन एक्चुअली के हुँदैछ। बिल्डिङ हल्लेको देख्दा कुनै केमिकल फ्याक्ट्री ब्लास्ट भएको भन्दा नि भूकम्पले नै हल्लाएको जस्तो लाग्छ। यदि यो बुढाको कुरा मान्ने हो भने सायद यो विषालु ग्यास हो, तर फेरि यो अर्को बुढाले कुहिरोबाट उसको साथीलाई केही चिजले लगायो भनेको थियो। जुन मान्छे दौडिँदै त्यो कारसम्म गएको थियो त्यसको चिच्चाको आवाजले नै ऊ विषालु ग्यासले भन्दा नि केही चिजले अट्याक गरेर मरा जस्तो लाग्छ, तर अहिलेलाई जे पनि हुनसक्छ। एउटा आइमाई घर जान चाहन्छ किनकि उसका बच्चाहरू घरमा एक्लै छन्। ऊ एकदमै डराकी हुन्छ, त्यसैले आफूसँगै जाने कोही छ भनेर सोध्छ, तर उसँग जानलाई कोही पनि तयार हुन्न। हुन पनि खतरा के हो भन्ने कसैलाई थाहा छैन। त्यो कुहिरोमा जाने बित्तिकै आफ्नै अगाडि एउटा मान्छे मरेको छ, जानी जानी को जाओस्। ऊ एक्लै बाहिर निस्किन्छ र सबैभन्दा पहिले लामो सास तान्छ। उसलाई केही पनि हुन्न, मतलब यो विषालु ग्यास होइन, खतरा अरू केही नै छ। अहिलेसम्म जे जे घटना भयो यसले गर्दा डेभिडको छोरालाई सक लागेको छ। अब उसले एडिएसको सिम्टम देखाइरहेछ। ऊ एकदमै थाकेको जस्तो देखिन्छ। उसले आफ्नो बुढी औँला चुस्दैछ र इमोसनली सप्रेस भएको छ। बच्चा बच्चीले बुढी औँला चुस्नुलाई एक प्रकारले उनीहरूले आफ्नो तनावसँग लडा मानिन्छ। सायद उसले पनि त्यही गर्दै थियो। डेभिड बिलीको लागि ब्ल्याङ्केट खोज्न पछाडितिर जान्छ, तर त्यहाँ उसले जेनेरेटर तातेर आगो लाग्न लागेको देख्छ। उसले जेनेरेटर बन्द गरेर यताउता हेर्दै गर्दा बाहिरबाट केही चिजले सटर धकेल्छ। डेभिड डराएर दौडिँदै भित्र जान्छ र अरूलाई भन्ने कोसिस गर्छ, तर उनलाई लाग्छ डेभिड एकदमै डराएकोले दिउँसै सपना देख्दैछ। मलाई चाहिँ उनीहरूको रियाक्सन देखेर अचम्म लागेको थियो क्या। बाहिर के चल्दैछ कसैलाई थाहा छैन। त्यो बुढाको कुरा र कारवालाको चिच्चाको साउन्डले यति त क्लियर भइसकेको छ कि बाहिर केही न केही चिज छ जसले मान्छेलाई हमला गर्दैछ। अब यसमा डेभिडले पत्याउन नसकिने कुरा चाहिँ के गरेको थियो? सिम्पली उसले यति त भनेको कि सटरलाई बाहिरबाट केही चिजले धकेल्दै थियो। एनिवे डेभिडको कुरा नपत्याएपछि उनीहरू आफै चेक गर्न जान्छन्, तर उनीहरू जाँदासम्म त्यो जे थियो त्यहाँबाट गइसकेको थियो। त्यो ग्रुपमा 3 जना मेकानिक थिए। अब उनीहरूले जेनेरेटरलाई बनाउने सोच्छन्, तर त्यसको लागि बाहिर जानुपर्छ। अहिलेसम्म सबैले थाहा भइसकेका थिए त्यो कुहिरो विषालु ग्यास होइन, त्यसैले एउटा केटा बहादुर भनेर म बाहिर जान्छु भन्छ।
डेभिडले उसलाई धेरै रोक्न खोज्छ, बाहिर नजा त्यहाँ केही चिज छ भन्छ, तर अभियसली सबैले उसलाई डरपोक भन्छन्। सटर खुल्दै हुन्छ र त्यो केटा सटरको छेउमा उभिरहेको हुन्छ। त्यत्तिकैमा बाहिरबाट टेन्टाकल आउँछ र उसलाई बाहिर तान्न लाग्छ। मैले आजसम्म हरर फिल्ममा नोटिस गरेको कुरा चाहिँ के छ भने जुन मान्छे अलि धेरै बोलिरहेको हुन्छ, एकदमै बहादुर पल्टिन्छ नि, टाइम आउँदा सबैभन्दा डरपोक तिनै नै हुन्छ क्या। ती मेकानिक खुब बोलिरहेको थिए, तर जब त्यो केटालाई टेन्टाकलले तान्न लाग्छ उनीहरूको होसै उड्छ। उनीहरू त कुनामा गएर कुक्रुक्क परेर बस्छन्। डेभिड र त्यहाँ काम गर्ने बुढा मिलेर त्यो केटालाई भित्र तान्ने धेरै कोसिस गर्छन्, तर केही बेरको सङ्घर्षपछि टेन्टाकलले केटालाई बाहिर लैजान्छ। सटर लाग्दै गर्दा डेभिडले एउटा टेन्टाकललाई बन्चरोले चिरिदिन्छ। डेभिडको कपडामा रगत लागेको छ। अब उसलाई टेन्सन हुन्छ बाहिर गएर के भन्ने, बाहिरका मान्छेले पत्याउने हुन् कि नै, सायद मलाई पो हत्यारा भन्ने हुन् कि। पहिलो कुरा त्यहाँ के भयो चार पाँचजनाले देखाएको थिए। ल मानव उनले भनेको कुरा नि मानेनन्, तर पनि त्यहाँ प्रुफको लागि टेन्टाकलको टुक्रा थियो, त्यही लगेर अगाडि गयो त कुरै सिद्धिन्थ्यो। तर नै उनलाई त त्यो सब सोच्ने फुर्सदै छैन। उनीहरू टेन्टाकललाई त्यही छोडेर बाहिर जान्छन् अनि बन्डलाई सुटुक्क बोलाएर त्यहाँ के के भयो सबै भन्छन्, तर बन्डलाई लाग्छ उनीहरू प्र्याङ्क गर्दैछन्। झगडा अलि ठुलो नै हुन लाग्छ र स्टोरको म्यानेजर उनी कहाँ आउँछ। बन्ड त जाँदैन, तर स्टोर म्यानेजर र अर्को बाइकर मिलेर टेन्टाकल हेर्न जान्छन्। स्टोर म्यानेजरले त्यहाँ गएर टेन्टाकललाई लट्ठीले चलाउँछ, त्यो टेन्टाकल पुरै बिलाएर धुवाँ बन्छ। स्टोरको तिनतिर बलियो वाल थियो, तर अगाडिपट्टि सिसा मात्रै छ। अब सबै मिलेर जे भेटिन्छ त्यसले सिसाभित्र वाल बनाउन लाग्छन्। अमान्डासँग गन हुन्छ, उसले त्यो गन ओलीलाई दिन्छ, किनकि निशानेबाजमा ओली स्टेट च्याम्पियन हो। अनुहार हल्का मिले नि यो हाम्रो प्रधानमन्त्री ओली चाहिँ होइन है। अब यो हरर फिल्म हो, दुई चारजना बिना कमन सेन्सवाला मान्छे नदेखाउँदै बिना नुनको तरकारी जस्तै फिल्म पनि खल्लो भइहाल्छ। बन्ट याद छ नि, टेन्टाकल हेर्न हिँड्भन्दा उसलाई प्र्याङ्क लागिरहेको थियो। अब अरूले त्यो टेन्टाकल हेरेर आए, डरले सिसा अगाडि वाल बनाउँदैछन्, तर यसलाई अझ पनि यो सब मजाक लाग्दैछ। यसले एउटा सानो ग्रुप बनाएको छ र अब यिनीहरू बाहिर जान चाहन्छन्। अझ उसले भने सुन्ने हो भने त उनीहरू बाहिर गएर हेल्प ल्याएर आउने अरे। यिनीहरूसँगै टेन्टाकल देखेको बाइकवाला पनि बाहिर जान्छु भन्छ, तर ऊ चाहिँ बाहिर एउटा मान्छे कारमा सर्टगन हुन्छ, त्यही लिन जाँदैछ। डेभिडले उसलाई आफ्नो कम्मरमा डोरी बाँध्न भन्छ। यसरी उनीहरू कति टाढासम्म जिउँदै गयो भन्ने नि थाहा हुने भयो। जब ग्रुप बाहिर निस्किन्छ बाहिर एकदमै शान्त हुन्छ, न कुनै किरा न जानवर न मान्छे केहीको आवाज हुन्न। अलिकति सोच्नुपर्ने कुरा थियो, तर ग्रुप बिन्दास अघि बढ्छ। केही टाइमपछि डेभिडले समाएको रस्सी कसैले जोडले तान्छ। जब उनीहरू मिलेर त्यो रस्सीलाई बल्ल बल्ल तान्छन्, लास्टमा त्यो मान्छेको खुट्टा मात्रै बाँकी हुन्छ। सबै मान्छेलाई टेन्सन भइरहेको बेला पछाडि रुममा चाहिँ यो कपाल बिन्दास रोमान्स गरेर आउँछ। अहिलेसम्म रात परिसकेका हुनाले अरू सुत्छन्, तर दुई चारजना सिसा अगाडि बसेर ड्युटी गर्दै हुन्छन्। त्यत्तिकैमा सिसामा एउटा किरा आउँछ। यो किराको साइज पनि ठुलो हुन्छ र देख्दा पखेडावाला बिच्छी जस्तो देखिन्छ। त्यो स्टोरमा बलेको लाइटले गर्दा किराहरू अट्र्याक्ट भएर त्यहाँ आएको हुन्छन्। पहिले त तिनले ती किरा देखेर अचम्म मान्दै सिसा अगाडि सबै झुम्मिन्छन्, तर जब ती किरा खान अर्को ठुलो क्रिएचर आउँछ तिनको सातो पुत्लो उठ्छ। यिनी किरा लाइटमा अट्र्याक्ट भएर आछन् भन्दै डेभिड र ओलीले लाइट बन्द गर्न भन्छन्, तर तिनकै पछाडि एउटा अर्को मान्छेले भयभरको लाइट अन गर्दै हुन्छ। जब ती क्रिएचरले साना किरालाई पक्र्न लाग्छन् त्यति बेला उनीहरू त्यो सिसामा ठोकिन्छन्, जसले गर्दा सिसा फुट्छ र सबै किरा भित्र छिर्छन्। भित्र भागदौड मचिन्छ र उनले जे भेट्छ त्यहीले ती किराहरू मार्न लाग्छन्। ओलीले डेभिडको छोरालाई बचाउँछ भने अलि अगाडि त्यहाँ भित्र रुममा रोमान्स गर्नेवाला केटी मर्छ। मैले अहिलेसम्म फिल्मको एउटा साइको क्यारेक्टरलाई इन्ट्रोड्युस पनि गरेको छैन। यो हो मिसेस कार्मोडी। यो आइमाई सुरुदेखि नै त्यो स्टोरमा हुन्छ र पहिले नै त्यहाँ अरूले भनिसकेका हुन्छन् यो अलि साइको छ। जब यो सब घटना सुरु भएको थियो ऊ चिच्चाइ चिच्चाइ भन्दै थियो यो दुनियाँको विनाश हो, भगवान्ले उनलाई सजाय दिँदैछन्। जब सबै मिलेर सिसा अगाडि वाल बनाउँदै थिए यो टोयलेटमा बसेर भगवान्को प्रार्थना गर्दै थिए। यसलाई लाग्छ मान्छेले गरेको गल्तीको सजाय भगवान्ले दिँदैछ, यदि उनी त्यो सजायबाट बच्न चाहन्छन् भने उनले त्यहाँ बलि चढाउनु पर्नेछ। सबैले यसलाई पागल सोचेर त्यति वास्ता पनि गरेका थिएनन्। ऊ एक्लै चिच्चाइरहेको हुन्छ र बिचबिचमा थप्पड पनि खाइरहेको हुन्छ। तर यसले बिचमा एउटा कुरा भनेको थिए, यदि हामीले बलि चढाएनौँ भने हामीमाथि अट्याक हुनेछ। अब जति बेला अट्याक हुँदै थियो एउटा किरा त्यसको अगाडि आउँछ। उसले भगवान्लाई मलाई जे गर्नु छ तेरो इच्छा भन्छ। त्यो किराले उसलाई केही नगरी उडेर जान्छ। अब उसलाई लाग्छ भगवान्ले मलाई बचायो र अब म सबैको उद्धार गर्नेछु। वास्तवमा यहाँ अलिकति डिटेलमा हेर्ने हो भने यो मासु खाने टाइपको किरा होइन भन्ने यसको मुखबाटै थाहा हुन्छ। यसको पुच्छरमा विषवाला काँडा छ जसलाई यसले सेल्फ डिफेन्समा चलाउँछ। यो आइमाई हलचल नगरी चुपचाप उभिरहेको थियो, त्यही भएर किराले यसलाई केही नगरी गयो। तर यो सब उसलाई कसले भनिदियोस्। यो सब भागदौडमा एउटा मान्छेले झन्डै पुरै स्टोर जलाएको हुन्छ। ऊ आफू पनि नराम्रोसँग जलेको छ र अब उसलाई उपचारको खाँचो छ। डेभिडले पेन किलर र एन्टिबायोटिकको लागि एउटा सानो टिम बनाएर नजिकैको फार्मेसी जाने प्लान बनाउँछ। तर अब प्रब्लम बाहिरको मस्टर मात्र छैन। त्यहाँ भएको हमलापछि स्टोरका केही मान्छे लाग्न थाल्छ। त्यो साइको आइमाईले ठिक भन्दै थिए अनि उसलाई आफ्नो गुरु बनाउँछन्।
अब त्यो आइमाई त भगवान्लाई शान्त गर्नलाई बलि दिने पक्षमा थिए, त्यही भएर भोलिसम्म उसले कसको बलि दिन्छ भन्ने केही ठेगान छैन। यहाँनिर मलाई एउटा डायलग एकदमै मन परेको थियो। मान्छेले आफूले आफूलाई जति नै सोसियलाइज या मोडर्न सोचोस्, तर जब उनीहरूमाथि समस्या आउँछ उनीहरू कुनै जानवरभन्दा कम हुन्नन्। जब आफूमाथि समस्या आउन थाल्छ मान्छेले अन्धो भक्त भनेर जे पनि गर्न तयार हुन्छ। डेभिड सानो टोली लिएर फार्मेसीमा जान्छ, जहाँ उसले पेन किलर र एन्टिबायोटिक जम्मा गर्छ। तर त्यो सँगसँगै त्यहाँ उनले केही मान्छेको लास पनि देख्छन्। तीमध्ये एउटा आर्मीवाला अझै जिउँदैछ। त्यसले यो सब हाम्रो गल्तीले गर्दा प्लिज हामीलाई माफ गरिदेऊ भन्दै मर्छ। त्यहाँ केही स्पाइडर पनि आउँछन् र उनीहरूमाथि एसिड अट्याक गर्न लाग्छन्। त्यो जिउँदै भएको आर्मीवाला खस्छ र त्यसको पेटबाट टन्नै माकुराको बच्चा निस्किन्छ। मान्छे जिउँदै हुँदा हुँदै त्यसलाई गुण बनाएर उसको पेटभित्र माकुराले बच्चा पार्छन्। योभन्दा खतरनाक डेथ के होला? उनीहरू बल्ल बल्ल त्यहाँबाट भाग्न त भाग्छन्, तर यो आधी जलेर मर्न लागेको मान्छेलाई बचाउने चक्करमा जो सायद औषधि पाएको भए नि मर्थ्यो, अरू दुईजना पनि मर्छन्। अझ यति गरेर औषधि ल्याउँदासम्म त्यो पनि मरिसकेका हुन्छ। भयभरको मेहनत खेर गयो। फार्मेसीबाट फर्किँदासम्म त्यो साइको आइमाईले अलमोस्ट सबैलाई आफ्नो पक्षमा गराइसकेका हुन्छ। यो देखेर डेभिड त्यहाँबाट निस्किने प्लान बनाउँछ, किनकि अब बाहिरभन्दा खतरा भित्र भइसक्यो। त्यो साइको आइमाईले कति बेला कसको बलि दिने हो केही ठेगान छैन। बाहिर जानु पहिले डेभिड जान्न चाहन्छ खासमा बाहिर के हुँदैछ, त्यो आर्मीवालाले किन यो सब हाम्रो गल्तीले गर्दा भयो भन्यो। उसलाई लाग्छ स्टोरभित्रका आर्मीलाई केही थाहा होला र तिनलाई खोज्न जान्छ। ती आर्मीलाई खोज्दा थाहा हुन्छ तीमध्ये दुईजनाले सुसाइड गरिसके, अब एकजना मात्रै बाँकी छ। उसले भन्छ मलाई खासै धेरै थाहा छैन, मैले हल्का सुनेको मात्र हो। माथि पहाडमा एरोहेड नाम गरेको प्रोजेक्ट चल्दै थियो, जसमा साइन्टिस्टले अर्को डाइमेन्सनमा जाने ढोका खोल्न खोज्दै थिए, तर उनीहरूबाट गल्ती भयो र यी सबै क्रिएचरहरू त्यो अर्को डाइमेन्सनबाट यता आए। उसले यसमा मेरो केही गल्ती छैन, मैले केही पनि गरेको छैन, म बाहिर बसेर मेरो ड्युटी मात्र गर्दै थिएँ भन्दै रुन लाग्छ। तर यो साइको आइमाईलाई गुरु मान्नेहरूले त्यसलाई चक्कु हानेर जिउँदै बाहिर फालिदिन्छन्, जहाँ त्यसलाई त्यो क्रिएचरले खान्छ। पानी अब टाउकोबाट माथि गइसक्यो। डेभिडले सोच्छ जति सक्यो छिटो यहाँबाट निस्किनै ठिक छ। बिहान पख उनीहरू लुकेर सुटुक्क भाग्न ला हुन्छन्। त्यो साइको आइमाईले उनीहरूको बाटो रोकेर बसेका हुन्छ। उसले आफ्नो भक्तहरूलाई बिली र आमान्डाको बलि दिन भन्छ। स्टोर तनावग्रस्त हुन्छ र रिसको झोकमा ओलीले त्यो आइमाईलाई गोली हानेर मारिदिन्छ। यो देखेर अरूलाई झन् रिस उठ्छ, तर ओलीसँग पिस्तोल भएकोले झ्याप्पै अट्याक गर्न सबै डराउँछन्। सातजना मिलेर हतार हतार त्यहाँबाट बाहिर भाग्छन्, तर बाहिर ती जायन्ट स्पाइडरले उनीमाथि हमला गरिदिन्छ। ओली र अर्को मान्छे मर्छ भने डेभिड, अमान्डा, बिल र अर्को दुईजना बुढाबुढी कारभित्र छिर्छन्। डेभिडले कार बाहिर पिस्तोल देख्छ र बल्ल बल्ल त्यो पिस्तोल टिपेर उनीहरू त्यहाँदेखि निस्किन्छन्। डेभिडले आफ्नो घर छेउबाट कार लैजाँदा आफ्नो मरेको श्रीमती देख्छ। उनीहरू लगातार अघि बढ्दै हुन्छन्। त्यत्तिकैमा कारको पेट्रोल सिद्धिन्छ। बाहिर क्रिएचरको आवाज आइरहेको हुन्छ। भित्र उनीहरूले एकअर्कालाई हेर्छन्। डेभिडले पिस्तोलमा गोली गन्छ र उसँग चारवटा गोली मात्र छ, तर उनीहरू पाँचजना छन्। हामी कारलाई अलि टाढाबाट देख्छौँ। 4 राउन्ड गोली ड्याम ड्याम फायर हुन्छ। यदि अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले नि ड्याम ड्याम लाइक र सब्सक्राइबमा 2 फायर हान्नु होला। आफ्नो छोरा र ती तिनजनालाई मारेपछि दिमागी सन्तुलन गुमाएको डेभिड कारबाट बाहिर आउँछ अनि मलाई नि मार भन्दै चिच्याउन लाग्छ, तर त्यत्तिकैमा ट्याङ्कसहित आर्मीको टोली उनको रेस्क्यु गर्न आइपुग्छ। हुन त डेभिडले आफ्नो छोरा र बाँकी तिनजनालाई दया गरेर मारेको थियो, तर अब उसले रियलाइज गर्छ उसले रेस्क्यु टिम आउनुभन्दा 1 मिनट अगाडि तिनको हत्या गर्यो। योभन्दा ठुलो पीडा अरू के हुन सक्छ? आर्मी टोलीले ती स्पाइडर र कोकुनलाई जलाएर मार्दैछन् र त्यो कुहिरो पनि बिस्तारै हटिरहेछ। डेभिडले आफूले जे गर्यो त्यसको पश्चातापमा भुइँमा बसेर चिच्याउँदै रुन लाग्छ अनि फिल्म सिद्धिन्छ। फिल्ममा आफूमाथि समस्या आउँदा या फेरि आपतको टाइममा मान्छेले देखाउने अलग अलग इमोसन र तिनीहरूको डिसिजन मेकिङलाई राम्रोसँग देखाएको छ। कहानी इन्ट्रेस्टिङ लाग्यो भने तपाईँले फुल मुभी हेर्न सक्नुहुन्छ। It will entertain you. So this is it. म यस्तै टाइपको अर्को भिडियो लिएर आउनेछु। Thank you for watching. Have a good time.